हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत गर्न चाहन्छु फेरि पनि अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। नयाँ भिडियोमा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। सो हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। हजुरहरू सबैजना एकदम आराम हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि धेरै समय भयो साथीहरू भिडियो नहालेको चाहिँ, आफ्टर लङ टाइमपछि चाहिँ फेरि अनि ब्याक भएको छु म। अब आफ्नै व्यस्तता बिजी छु साथीहरू, अब आफूले सोचेको जस्तो हुँदैन होइन। अनि सो त्यसपछि त्यही भएर म चाहिँ अब अहिले घरतिर आइपुगेँ। अनि कहिले माइती, कहिले घर, कहिले रुम होइन, म कतिखेर कहाँ पुग्छु आफूले नै अत्तो पत्तो थाहा हुँदैन। अनि साथीहरू आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि साथीहरू अनि नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ घरतिर आइपुगेँ, नानीको छुट्टीमा चाहिँ उता माइती पनि पुगेको थिएँ, 2-4 दिन उता बसेर आयौँ। अनि फेरि यता आइपुगेको छु, 2-4 दिन यता बसेर चाहिँ अब जान्छु साथीहरू 2-4 दिनमा। सो आज म हिजो बेलुका आइपुगेको, अनि त्यसपछि आज बिहान चाहिँ मैले ब्लग स्टार्ट गरेँ। सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। अनि साथीहरू देख्न सक्नुहुनेछ हामीले चाहिँ अस्ति रोपेको धान यतिको भयो, हरियो हुँदैछ धान चाहिँ। यो चाहिँ यति चाहिँ ब्याड उब्रेको रहेछ साथीहरू, यति उब्रेछ हाम्रो यसपालि चाहिँ। अनि साथीहरू देख्न सक्नुहुनेछ यो चाहिँ भयो हाम्रो घर यतापट्टिको फुल, मैले रोपेको फुल चाहिँ यस्तो मजाले, यो चाहिँ अहिले फुल्ने सिजन हो साथीहरू। यस्तो खालको वाउ रेड कलरको रातो कस्तो दामी देखिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। बुवा चाहिँ उहाँ पर घाँस काट्दै हुनुहुन्छ। अनि सो साथीहरू फुलले वाउ कति राम्रो देख्छ। अनि साथीहरू म चाहिँ हिँडेको, मेरो छोरा र सासू मम्मी चाहिँ उता साग टिप्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो, अस्ति नै पनि मैले भिडियोमा देखाएको थिएँ। सानो एरेन खोइ, यता पनि छ एउटा गरा, यहाँ छ चिप्ले भेन्डी नटिप्ने।
केमा हाल्नु अहिले?
हजुर
केमा हाल्नु भोलि? अहिले नटिप्नु
त्यहाँ हाल्नु पर्दैन।
पर्छ, छिटो छिटो टिप्नु।
यहाँ छ चिप्ले भेन्डी।
अहिले सबै जीवले आमा
के साग रे यो?
नरिजा।
नरिजा साग साथीहरू। खोइ गेडै आएको छैन यसको,
गेडा पछि ऊ त्यो टुप्पामा आउँछ।
टुप्पो मात्रै।
त्यो छर्नु बेला घाँस त्यो त टाउँदो त्यो नानी टुप्पा
खोइ के गरेको सानो त्यहाँ?
कत्रो त यो त अघि लडेर बच्चा गुल्टी खेलेर तल पुगेछ, तल घाँसमा पुगेको,
कहाँ बाबा? तँलाई त्यसले चिलाउँछ है बाबा, खसरेको पातले, खसरेको पातले चिलाउँछ।
तल पुगेको बच्चा त
म चिप्ले भेन्डी टिप्नुलाई उलिएर आउँछु कैँची।
किन चर्केको त पुरा त गाडी खिच्यो। यतातिर हिँड्यो भने हल्लिन्छ भन्ने डर भयो। यो चलाएको ठुलो टुप्पा फेरि टाँग्यो। यति भए पुग्छ होला। ए यत्रो भयो, चिप्लिहाल्छ नि त्यो हाल्दा त। मलाई त टोकेर खतम गर्यो। शोभा उल्टै घाउ छ, घाउमा झन् पिरा खाना खान सक्छ। हिजो मात्रै टिपेको मैले यो। अब धेरै टिपेको नरहेछ, अब धन्न एक हप्ता जतिमा पलाउँछ कि।
साथीहरू मैले चाहिँ यो टिपिसकेँ, यहाँ देख्न सक्नुहुनेछ चिप्ले भेन्डी।
भेन्डी, चिप्ले भेन्डी अझै कलिलो कलिलो अलि छ। अनि आज चाहिँ यति नै टिपेको। सो यसलाई चाहिँ अब म यहाँ राख्छु। यतिको टिप्यौँ मैले। आँगन यस्तो चिप्लो भएको छ हेर्नु न, पानी परेको परेको छ। के के मिसाउने त त्यहाँ?
यो त धेरै नहाल्ने, तिमीले ल्याएको छ होइन हिजो
ठिक छ।
साग,
अँ
त्यसो मिसाएर खानुपर्छ कि यिनीहरू चाहिँ धेरै नहालौँ क्या।
अस्ति नै टिपेर यो मुन्टा टिप्नु भयो।
बुवाले टिपेको थियो अलिकति।
लडे टिपेको टिपेको गऱ्यो भने पलाउँछ क्या।
अनि त यो मात्रै अर्को दमो के चोतेले कहाँ ब्रेकतिर आयो त्यो त बेच्छ है, त्यो आज्यामले क्या लान दममा ब्रेकतिर त्यो नरिजाले तुल्नु चाहिँ अरे त्यो त छेक्दै छेक्दै दुल्दी दमले क्या त्यो रहेछ त्यो चिर्ची लगाइदिनु ठुलो
ए खोला कत्रो रहेछ। खोइ
खोलाले ठिकै छ नानी, माछा त देख्छ त
देख्छ कति छिटो सङ्लेछ, म त सङ्लिँदैन होला भनेर।
सँगले नि
खोला साथीहरू हेर्न सक्नुहुनेछ, यहाँ सबै भत्काएछ हेर्नु त। यहाँनिर सबै ढुङ्गा हालेको थियो मिसिनलाई, मान्छे लाएर मिसिन लाएर। हिजो धमिलो खोला थियो भने आज चाहिँ सङ्लेको छ। यहाँ तलतिर बग्छ, यताबाट चाहिँ
ढुङ्गा बगायो नि हाम्रो ढुङ्गा हेर्दा कहाँ
तल तल गएछ। अब यो झन् तल जान्छ।
ए ढुङ्गा राम्रो मलाई नरिजा भनेको यो हो, यो नै हेर्दाखेरि के त
नरिजा होइन, नरिजा पनि छ। अनि यहाँ
फर्सीको
पात मात्रै,
कलिलो कलिलो हाल्नुपर्छ यसरी।
यो फर्सीको पात
यो यस्तो हुन्छ ल, यो कलिलो छ भने यसरी हाल्ने, ए यहाँ हेर्नु त, यसरी हाल्ने, यसलाई यो फ्याल्ने, यसको नसा फ्याल्नुपर्छ, यसरी यसरी फ्याल्नुपर्छ यसको नसा चाहिँ।
हुँदैन भनेर चाहिँ लट्टे।
अनि यसलाई चाहिँ यो छान्नुपर्छ, यो कलिलो कलिलो मात्रै हाल्ने,
यो चाहिँ साथीहरू नरिजा रे, खोइ म त यसपालि नै देखेको।
ए यस्तो कलिलो मात्रै हाल्नुपर्छ यो यसरी,
सिस्नो मात्रै हुन्छ यो, त्यसरी केलाउने?
यसरी।
ए सिस्नो मात्रै हुन्छ। ए सिस्नो जस्तै हुन्छ साथीहरू यो चाहिँ।
सिस्नो भन्दा मिठो हुन्छ अरे,
सिस्नो भन्दा मिठै हुन्छ।
काकीलाई दिएको अस्ति सिस्नो भन्दा पनि मिठो लागेन।
साथीहरू हामी चाहिँ साग केलाउन गइरहेका छौँ। यो चाहिँ
यहाँ जुका पनि छ साथीहरू, यहाँ जुका पनि छ साथीहरू। हेर्नु
साग टिपेर आएको, ऊ जुका लागिसकेको छ, हेर्नु न हातमा जुका छ।
यसरी हेर्नु जुगा,
यो चाहिँ कसरी केलाउने रे? यो पात पात अनि यो
यो कलिलो छ भने हाल्नु। ए जुगा त्यो झोल कसरी
त्यसले अहिले खान्छ। सोक्लै हाल्ने हो
अन्त चियाको पुलुङ कति मुझे बाबारी
छैन, यो चाहिँ टुक्राउनु पर्दैन, झन् छिटो हुन्छ नि।
पर्दैन, कुकरमा सिटी हाल्नुपर्छ यसलाई, अनि निकालेर सुई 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 थोरै पानी हाल्नुपर्छ, थोरै। अस्ति काकीले बढी पानी हाल्नुभएछ, नमिठो भएर। हिजो कलिलो तैँले थैको उसो चिया गर्नु नभन छिपो हिँड्छन् मङ्गल बाटो टाङ्गो यसो गर्नु क्या। यो छिपेको छ भने यसको यो मात्रै हाल्ने, यो त्यो ल इजी क्या यसरी।
ल साथीहरू अघि टिपेको हामीले साग पनि यति भयो नि, देख्न सक्नुहुनेछ। यो चाहिँ अब कसरी पकाएर खान्छौँ सो हजुरहरूलाई देखाउने छु। यो चाहिँ काट्नु नै बाँकी छ, यो धोएर मात्रै राखेको, अहिले काटेर हाल्नुपर्छ यो। सो यतिको भयो साग चाहिँ।
अब यसमा
साथीहरू अघिको साग चाहिँ हामीले कुकरमा हालिसक्यौँ, देख्न सक्नुहुनेछ यहाँनिर कुकरमा।
अब यहाँ ल ल अब
नुन र के के हाल्ने यहाँ?
त्यति नै हो, बेसार हाल्दैन, बेसार हाल्दैन यसमा, नुन मात्रै, एकदम साधारण तेल लसुन नुन मात्रै, यतिमा अर्ग्यानिक गाउँको साग।
ए अब पानी हाल्ने,
अब थोरै पानी एक गिलास है,
पानी हालिदिनु।
ल लिनु, यो दुध पनि देखाऊ, अब मासु पनि देखाऊ, सुँगुर मासु पकाऊ आजलाई।
ल
ए हेर्नु न, यो हाल्ने, यो फेरि के, अनि यसरी
अलिक पाकेन जस्तो छ क्या।
पाक्छ नानी अब।
अघिको साग चाहिँ पाकिसक्यो साथीहरू। अब यसलाई यसरी चलाउनुपर्छ किर्के लगाएर, अनि गतत दाल जस्तो हुन्छ।
लु हेर्न यहाँ क्या खतरा भएको।
अघिको साग चाहिँ यो हो साथीहरू, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले।
पाकिसक्यो।
यस्तो भइसक्यो अघिको साग चाहिँ। यो सिस्नो जस्तै भएको छ, तर सिस्नो भन्दा नि एकदम मिठो हुन्छ यो चाहिँ। अनि आज चाहिँ योसँग माम मजाले खाइन्छ।
नरिजा
अनि मम्मीहरू चाहिँ यो ढेँडो भातसँग खानुहुने। यहाँ के के मिसाएको अघि नै हजुरहरूले देखिसक्नुभयो। यो चाहिँ के के साग रे मम्मी?
फर्सीको नरिजा।
होइन होइन, ऊ त्यो चाहिँ नरिजा सागसँग मिसाएको।
नरिजा।
यस्तो दामी छ साथीहरू। म चाहिँ यो पोर्क पकाउन गइरहेको छु। अब यो मासु पकाउने यहाँ सबै रेडी भइसक्यो। यहाँ चाहिँ ढेँडो पाक्दैछ साथीहरू, अनि यता मासु पोर्क पाक्दैछ सुँगुर, अनि त्यसपछि यहाँ ढेँडो, अनि मम्मीहरू ढेँडो खानुहुने रे अघिको सागसँग। अब एकछिनमा पाक्छ यो।
अघिको
साथीहरू हाम्रो चाहिँ यहाँ ढेँडो पाक्दैछ, आजको ढेँडो। यता चाहिँ चामल पाक्दैछ,
यता मासु छ,
मासु पाकिसक्यो यहाँनिर सुँगुरको। अनि यहाँ चाहिँ ढेँडो ओढल्दै हुनुहुन्छ मम्मीले।
तल
मम्मी बुवा चाहिँ ढेँडो खानुहुन्छ, हामी पनि अलिअलि खान्छौँ।
है।
ल साथीहरू, म चाहिँ कता कता अप्पुई आम्मामामा धन्नै चिप्लेको नि, बाटो यस्तो छ आली हेर्नु न। अनि साथीहरू म चाहिँ बुढालाई लिन हिँडेको। बुढा चाहिँ साथीहरू लिन जानुपर्ने, पुर्याउन जानुपर्ने खालको हुनुहुन्छ होइन। तपाईँहरूले देखि नै सक्नुभयो, पहिला पहिलाको भिडियोमा पनि मैले लिन जाने पुर्याउन जानेहरू छ होला सायद होइन। छोरासँग एकचोटि लिन गएको चाहिँ छ होला। अनि उहाँ आउनु भएको छ, अनि पानी नि पर्न थाल्यो, अनि छाता र चप्पल बोकेर हिँड्दा छ। अनि किनभने के भन्छ, बाटो अप्ठ्यारो छ नि त, बाटो कस्तो जुत्ता लगाएर आउनु भएको छ, अनि गिजिक गिजिक पुरै हिलै हिलो छ। अनि सामानहरू पनि छ उहाँको धेरै, अब कपीहरू लिएर आउनु भएको छ अरे, पेपरहरू सबै इक्जाम सकेको छ नानीहरूको भर्खर। अनि त्यो पेपरहरू उता चेक गरेर नसकेर अब यता छुट्टीमा घर आउनु भएको छ। अब यतै चेक गर्नुपर्छ भनेर लिएर आउनु भएको छ अरे। अनि अलिअलि सामानहरू बोक्दा अनि अप्ठ्यारो छ बाटो, पानी नि पर्छ, अनि चप्पल र छाता लिएर आउनु रे मलाई। अनि त्यही भएर चाहिँ म हिँडेको साथीहरू चप्पल र छाता बोकेर। आया हातै गल्यो। अनि मैले चाहिँ साथीहरू खाना तरकारी सबै सासु बुहारी मिलेर सबै पकायो अरे। अब म चाहिँ हिँडेको साथीहरू बुढालाई लिनुलाई होइन, यस्तो हेर्दै गर्नुहोला। आया हात गल्यो। म चाहिँ यस्तो बाँझोमा हिँड्दैछु। यतातिर चाहिँ पहिला घारी र कुरै कुरो थियो, बिचरा बुवाले सबै काट्नु भएको रहेछ, आफै हिँड्नुपर्छ होइन, यसरी काट्नु भएको रहेछ। सो अब उहाँ पुगेर मात्रै देखाउँछु ल, हात गल्यो, छिटो छिटो जानुपर्ने छ। सो किप वाचिङ साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ जङ्गल सबै निस्केर यतापट्टि निस्किन थालिसकेँ। उहाँ त खोइ त आउनै हुन्न, झन् फोन पो गरिबस्नुहुन्छ कता हो कता हो भनेर सोधेको त यहीँ अँध्यारो डाँडामा हुनुहुन्छ अरे, त्यो हिलै हिलो छ नि त त्यहाँनिर। अनि जुत्ता लाउनु भएको छ, तिमी कहाँ आइपुग्यो तिमी कहाँ आइपुग्यो भन्या भने। अनि ऊ आउनु भएछ आउनु भएछ। हो यसरी जुत्ता फुकालेर आउनु भनेको मैले। ल साथीहरू, बुढासँग चाहिँ भेट भइसकेको छ।
जस्तो पानी छोडाउनु
यता हुनुहुन्छ मेरो बुढा हजुर,
पसिना पसिना।
अनि म छु यता। जङ्गल सबै कटेर आएर चाहिँ भेट भयो। के गर्नु, ए भोक लागेर यस्तो भइरहेछ, पेट सबै कराइरहेछ, पेट कराइरहेछ।
बालेन सरकारले देखिदियोस् यो बाटो भनेर।
अनि साथीहरू हेर्नु नि, यस्तो झोलाहरू बोकिरहेको छु। अब घर आधी घन्टामा पुग्छु।
नेक्स्टवाला बस्दैको गतिमिति।
अनि सो अब घर पुगेर मात्र देखाउँछु, मेरो चार्ज पनि लो भइसकेको छ। अब हिँड्दैछौँ जङ्गलको बाटो फटाफट,
भोक पनि लागिसक्यो।
भोक लागिसक्यो। ल साथीहरू, हामी चाहिँ खाना खानु लागेको अब बिहानको खाना।
हेर्नुहोस् गाइसहरू, यहीँ हालिदिउँ।
अँ त्यो छेउछेउमा हालिदिउँ न। यसरी पस्किँदै हुनुहुन्छ मम्मीले चाहिँ। कोही चाहिँ उहाँ के खेल्दैछ?
लड्छ छोरा, लड्छ लड्छ, छेउमा नबस।
पोट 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 भिन्दिन्छु त, पोट भिन्दा है।
सुँगुरको मासु, पोर्क।
ल छेम्मा काङमा कोही धम्लाला कोही त छेम्मा दोगाजी।
नेपालमा
एनको यहाँ छ माम, खाऊ है।
ल म चाहिँ खाएँ।
ल हामी त खाना खान लागेको।
यसरी काजी सुरुमै यो यसरी चाख्छ ल।
म तपाईँहरूलाई चर्को भयो है, मलाई ठिक छ।
मलाई चल्नु
केमा
यसमा
यसरी
त्यो भाले किन कालो?
त्यति यो भाले खोइ उसको टाउको कालो
भाले
किन
हालमा लाग्यो।
के भयो खाना तपाईँले?
खाना पचाएको।
कस्तो भयो कान्छ?
बित्थारिन नयम
अँ
त्यत्तिकै त्यत्तिकै भोकेको?
कहाँ खोइ
हावा तल भोगेको
अँ उहाँमा थियो कानमा आजम थियो जल्लो।
गाइस, हामी चाहिँ मासु खाएको पोहोरको।
पोहोर
यसपालिको पनि छ। अहिले जानु न अब उता फर्केर खानु भिडियोमा।
भिडियोमा देखिएन। हामी चाहिँ मासु खाएको।
आधी पल्टेको क्या, खोइ खुट्टा भुइँमा छैन।
जेना जेना मोबाइल आफैमा अब
खुट्टा भुइँमा छैन।
त्यो मोबाइल खान नआइँदैन क्या।